रूथको पुस्तकमा यही कुरा हेरिरहेका छौँ कि एकजना परिवार जो एलिमेलेकको परिवार थियो, उनीहरू अनिकालको कारणले एलिमेलेकले आफ्नो परिवारलाई लिएर उनीहरू बेथलेहेमबाट उनीहरू मोआबमा गएको हामी पाउँदछौँ। त्यहाँ एलिमेलेकको मृत्यु भयो, त्यसपछि एलिमेलेकका दुई छोराहरूको पनि मृत्यु भयो र त्यसपछि केही समयपछि परमेश्वरले बेथलेहेममा उहाँका मानिसहरूलाई वास्ता गरिकन भोजनको प्रबन्ध गर्नुभएको छ भन्ने कुरा सुनेर एलिमेलेकका पत्नी नाओमी र तिनको बुहारी रुथ यरूशलेम फर्केको, बेथलेहेम फर्केको हामी त्यो घटनाहरू हेरेका छौँ। र बेथलेहेम फर्किसकेपछि अब ती दुईजना विधवाहरूको दैनिक भोजनको लागि अनि रुथले आफ्नो सासु आमासँग खेतमा गएर सिलाबाला बटुल्नको लागि उनले अनुमति माग्छन् र उनी खेतमा गएको कुरा हामी हेरेका छौँ। र उनी परमेश्वरको प्रबन्धद्वारा बोअजको खेतमा पुग्छन्, जुन बोअज चाहिँ नजिकको नातेदार थियो जसले उनलाई छुटकारा दिन सक्थ्यो। अनि त्यहाँ आइपुगेर हामीले योभन्दा अगाडि त्यहाँसम्म आइपुगेका छौँ र हामी त्यहाँदेखि अगाडि अब बोअजको खेतमा के हुन्छ भन्ने कुरालाई आजको वचनमा अगाडि हेर्नेछौँ। कसरी बोअजले रुथलाई परमेश्वरको निगाह देखाउँछन् र उनको लागि भोजनको र सुरक्षाको प्रबन्ध गर्छन् भन्ने कुरालाई हामी हेर्छौँ। परमेश्वरको निगाह कसरी एउटा मानिसबाट अथवा एउटा बोअजबाट आवश्यकतामा परेको, अभावमा भएको रुथप्रति बगेको छ भन्ने कुरालाई हामीले आजको वचनमा हेर्नेछौँ। तपाईँ र मेरो लागि एउटा प्रश्न छ कि परमेश्वर असल र भलो हुनुहुन्छ भने उहाँले किन कोही मानिसलाई प्रशस्तता दिनुहुन्छ र कोही मानिसलाई अभाव भएर जान दिनुहुन्छ? यो कुरालाई आजको वचनबाट हामी हेर्नेछौँ। तपाईँहरू मसँग आउनुहोस्, रुथको पुस्तक पल्टाउनुहोस्, रूथ 2 अध्याय हामी 1 लिएर 7 पद हामीले पहिले नै सकाइसकेका छौँ, तर म 1 नै पढ्नेछु। तपाईँहरू रुथको पुस्तक 2 अध्याय पल्टाउनुहोस् र 2 अध्याय म 1 पददेखि लिएर 18 पदसम्म पढ्नेछु। हामीले 7 पदसम्म पहिला नै हेरिसकेका छौँ, त्यस कारणले गर्दाखेरि हामी 8 पददेखि लिएर आज अगाडि हेर्नेछौँ र सम्भवतः हामी आजको हप्ता र अर्को आउने हप्तामा 8 पददेखि लिएर 18 पदलाई हामीले सकाउनेछौँ। यहाँनिर म 1 पदबाट नै पाठ गर्नेछु, तपाईँले हेर्नुहोला। रूथ 2 अध्याय 1 पद यसरी लेखिएको छ, नाओमीका पतितर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, तिनको नाउँ बोअज थियो। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ? नाओमीले भनिन्, आफ्नो सासूले आफ्नो बुहारीलाई भनिन्, हुन्छ मेरी छोरी, जाओ। 3 पद, यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोअजकै खेत थियो। परमेश्वरको प्रबन्धमा रुथ ठिक त्यही खेतमा पुगे जुन खेत चाहिँ बोअजको थियो, जुन बोअज चाहिँ एलिमेलेकको नजिकको नातेदार थियो। 4 पद, अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगेका थिए। परमेश्वरको प्रबन्धमा उनी खेतमा पुगे, बोअजको खेतमा। यति मात्र होइन, ठिक त्यसै समयमा बोअज पनि खेतमा आइपुगे। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग हुन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। तब तिनले कटनी गर्नेहरूमाथि खटाएको नोकरलाई सोधे, यो युवती कसकी हो? रुथको बारेमा सोध्दैछ। नोकरले जवाब दियो, भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी थिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा सिलाबाला जम्मा गर्न पाऊ भनेर बिन्ती गरी। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छ। 8 पद जुन हामी आजदेखि हेर्नेछौँ। तब बोअजले रुथलाई भने, ए मेरी छोरी सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु।
तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। 10 पद। तब रुथले तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? 11 पद। फेरि बोअजले भन्दछन्, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुबा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जातिका आयो। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्। जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। त्यसपछि 13 पदमा रुथले कसरी जवाब दिन्छन्? तिनले भनिन्, म हजुरकी कमारी नभए तापनि हजुरले साँच्चै नै मलाई शान्ति दिनुभएको छ, दयाको कुरा गर्नुभएको छ, हजुरको निगाह पाइरहँ। 14 पद। जब खाने बेला भयो तब बोअजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिरकामा चोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी सिलाबाला बटुल्नलाई उठिन् तब बोअजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यसलाई बिटाहरूका बीच बीचमा पनि सिलाबाला बटुल्न देऊ, त्यसलाई नहप्काऊ, बरु अन्न बाँधेको बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ। 17 पद। यसैले रुथ साँझसम्मै खेतमा सिलाबाला बटुलिरहिन्। अनि जब तिनले बटुलेका सिलाबाला माडिन् तब 5 पाथी जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनले बटुलेर ल्याएको धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। आमेन। तपाईँले यो खण्डमा पढ्दै गर्दाखेरि यदि विचार गर्नुभएको छ, याद गर्नुभएको छ भने यहाँनिर एउटा शब्द दोहोरिएको छ। तपाईँले त्यो शब्द 2 पददेखि नै दोहोरिएको पाउनुहुन्छ। 2 पदमा त्यहाँनिर रुथले जब खेतमा सिलाबाला खोज्न को लागि जानको लागि आफ्नो सासूसँग सोधेकी थिइन्, त्यति नै बेला रुथले भनेका थिइन्, जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ भनेर मागेको हामी पाउँदछौँ। यहाँ निगाह भन्ने शब्द तपाईँले देख्नुहुन्छ कि कसैले म माथि निगाह गर्ला र म सिलाबाला खोज्न जाउँला भनेर भनेको छ। अनि त्यसपछि हामी यहाँनिर 8 पदमा आइसकेपछि अब बोअजले रुथलाई त्यहाँनिर सिलाबाला खोज्ने अनुमति दिन्छन् खेतमा। अनि त्यो अनुमति दिइसकेपछि उनले त्यो सिलाबाला खोज्नलाई जुन दिएको अनुमति छ अथवा बोअजले उनीप्रति गरेको जो व्यवहार छ त्यसप्रति रुथले 10 पदमा कृपा भनेर बताएको छ। तपाईँले 10 पद हेर्नुभयो भने त्यहाँनिर भन्छ, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ। यो कृपा भन्ने शब्द पनि त्यही शब्द हो, त्यही हिब्रू शब्द हो जो 2 पदमा हामी पाउँदछौँ, निगाह। म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति निगाह गर्नुहुन्छ भनेर बताएको छ। अनि त्यसपछि 11 पददेखि लिएर 12 पदमा त्यहाँनिर कारण बताउँछ, रुथको बारेमा बताउँछ, रुथको ईश्वर भक्तिको बारेमा बोअजले बताउँछ। र ती सबै कुरा सुनिसकेपछि फेरि 13 पदको अन्तमा रुथले बोअजले उनीप्रति गरेको व्यवहारलाई फेरि निगाह भनेर भनेको छ। तपाईँले हेर्नुहोस् न, यहाँनिर 13 पदको अन्तिमतिर तपाईँले त्यहाँनिर हेर्नुभयो भने यहाँनिर के भनेको छ भन्दाखेरि, हजुरको निगाह पाइरहँ, हजुरले म माथि निगाह देखाउनु भएको छ, त्यो चाहिँ मैले पाइरहँ भनेर यहाँनिर बताएको पाउँदछौँ। सो हामी यहाँनिर हेर्छौँ भने यहाँनिर खेतमा गइसकेपछि रुथलाई बोअजले त्यो खेतमा सिलाबाला बटुल्न दिएको छ। यति मात्र होइन, रुथको अरू आवश्यकताहरूलाई बोअजले परिपूर्ति गरिदिएको छ, उनलाई सुरक्षा दिएको छ र उनलाई चाहिँ खानेकुराको पनि प्रबन्ध गरिदिएको हामी पाउँदछौँ। र यो कार्यलाई के भन्दैछ भन्दाखेरि यो घटनामा हामी हेर्दै जान्छौँ भने यो चाहिँ निगाह भनेर यहाँनिर बताएको छ। अर्थात् यहाँनिर बोअजले रुथमाथि निगाह देखाउँदैछ। कसरी भन्दाखेरि रुथको आवश्यकताहरूलाई परिपूर्ति गरेर रुथ आवश्यकतामा परेको स्त्रीमाथि बोअजले निगाह देखाउँदैछ है। यस कारणले यो खण्डमा हामी के हेर्दैछौँ भन्दाखेरि आवश्यकतामा परेका मानिसहरूप्रति कसरी निगाह देखाउने भन्ने कुरालाई हामी यो खण्डमा पाउँदछौँ। तर त्यो निगाह मानिसको निगाह होइन, तर यो निगाह चाहिँ परमेश्वरबाट आउँछ।
किनकि बोअजले गरेको यो कार्यलाई जब नाओमीले सुनिन्, नाओमीले परमेश्वरलाई यसको श्रेय दिएको छ। बोअजले जे गर्यो त्यो परमेश्वरले उहाँका मानिसहरूलाई देखाउनु भएको कुरा हो भन्ने कुरालाई 20 पदमा व्याख्या गरेको छ। तपाईँले 20 पदमा हेर्नुहोस् त, नाओमीले के भन्छन् 20 पदमा? तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई, कसलाई? बोअजलाई आशिष देऊन्। किन भन्दाखेरि बोअजले कसरी रुथलाई सिलाबाला खोज्न दिए र रुथको आवश्यकताहरू परिपूर्ति गरिदिए भन्ने कुरालाई नाओमीले सुनेको छ। अनि त्यो सुनिसकेपछि नाओमीले के भनेको छ भन्दाखेरि परमप्रभुले तिनलाई, बोअजलाई आशिष देऊन्। त्यसपछि हेर्नुहोस्, परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन। अनि यहाँनिर यो घटनामा परमेश्वरको त्यो कृपा कसरी आएको छ भन्दाखेरि परमेश्वरको कृपा बोअजद्वारा रुथमा आएको हामी देख्दछौँ। यहाँनिर परमेश्वर आइकन स्वर्गबाट परमेश्वरले रुथलाई जसरी इजरायलीहरूलाई उहाँले मरुभूमिमा अथवा उजाड स्थानमा मन्ना खसालिदिनु भयो, त्यसरी यहाँनिर रुथलाई परमेश्वरले स्वर्गबाट मन्ना खसाल्नु भएको छैन वा गहुँ जौ खसालिदिनु भएको छैन। तर यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभएको छ? बोअजद्वारा रुथलाई, रुथको आवश्यकतालाई परिपूर्ति गराउनु भएको छ। बोअजले दयाले भरिएर रुथलाई निगाह देखाएको छ। त्यही निगाहद्वारा परमेश्वरको निगाह कसले प्राप्त गर्यो? रुथले प्राप्त गरेको पाउँदछौँ। सो यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ हामीले कसरी अरू आवश्यकतामा परेका मानिसहरूलाई परमेश्वरको निगाह देखाउन सक्छौँ भन्ने कुरा यो खण्डमा हामी देख्दछौँ। र आजको खण्डको मुख्य विषय यही हो कि हामीले आवश्यकतामा भएकाहरूलाई, आवश्यकतामा परेकाहरूलाई परमेश्वरको निगाह देखाउनु पर्दछ। हामीले आवश्यकतामा भएकाहरूलाई परमेश्वरको निगाह देखाउनु पर्छ, जसरी यहाँनिर बोअजले रुथमाथि परमेश्वरको निगाह देखाएको हामी पाउँदछौँ। र तपाईँले यहाँनिर देख्नुहुन्छ कि बोअज धनी थियो, बोअजसँग प्रशस्त थियो, तर त्यो बोअजको प्रशस्तताबाट रुथलाई परमेश्वरले खुवाउनु भएको छ। यस कारणले अघि हामीले सुरुमा गरेको प्रश्न थियो कि परमेश्वरले कसैलाई बढी कसैलाई थोरै किन दिनुहुन्छ भन्दाखेरि बढी जसलाई उहाँले दिनुभएको छ त्यसको भखारीबाट कम जसलाई उहाँले दिनुभएको छ त्यसको भोजन परमेश्वरले जुटाउनुहुन्छ। र यसरी परमेश्वरले एउटा व्यक्तिले अर्को व्यक्तिलाई परमेश्वरको निगाह देखाउने अवसर दिनुहुन्छ। यस कारणले परमेश्वरले तपाईँ र मलाई दिनुभएको अवसरहरूमा हामी आवश्यकतामा परेका मानिसहरूलाई निगाह देखाउनु पर्दछ, हामीले उनीहरूलाई दया देखाउनु पर्दछ। अनि यही कुरा आजको यो खण्डमा हामीले हेर्नेछौँ। अब कसरी देखाउने प्रश्न आउँछ। तपाईँ र मैले कसरी अरू मानिसहरूलाई परमेश्वरको निगाह देखाउने? यो निगाह भन्ने शब्द चाहिँ दया अथवा चाहिँ अनुग्रह भन्ने शब्दसँग हामी तुलना गर्न सक्छौँ। मतलब कसैलाई तपाईँले उनीहरू अयोग्य हुँदाहुँदै पनि तपाईँले उनीहरूको आवश्यकतालाई परिपूर्ति गर्ने, उनीहरूलाई केही यस्तो कुराहरू दिने जुन कुराको लागि उनीहरू योग्य छैनन् र पनि तपाईँले के गर्नुहुन्छ, प्रेमपूर्वक उनीहरूलाई वास्ता देखाउनुहुन्छ, त्यसलाई निगाह भन्छ। आवश्यकतामा परेका मानिसहरूलाई हामीले कसरी निगाह देखाउने? हामीले यो खण्डबाट 8 देखि 18 पदबाट हामीले तीनवटा तरिकाहरू हेर्छौँ। परमेश्वरको निगाह देखाउने तीनवटा तरिकाहरू हेर्छौँ। र त्यसमा हामी पहिलो तरिका हेर्छौँ भने पहिलो तरिका चाहिँ आवश्यकतामा दिएर, जो हामी 8 देखि लिएर 10 पदमा पाउँदछौँ। यो तीनवटै बुँदा हामीले आज सकाउने छैनौँ, हामीले अर्को हप्ता पनि हेर्नेछौँ। तर हामी सुरु गरौँ पहिलो बुँदाबाट, पहिलो तरिकाबाट। तपाईँ र मैले अरू मानिसलाई कसरी निगाह देखाउने? पहिलो तरिका भनेको चाहिँ आवश्यकतामा दिएर, उनीहरूको आवश्यकतामा आवश्यक परेका कुराहरू जो हामीसँग छ उनीहरूलाई दिएर हामीले उनीहरूलाई परमेश्वरको निगाह देखाउन सक्छौँ। तपाईँले 8 देखि लिएर 10 पदमा हेर्नुहोला, यहाँनिर चाहिँ बोअजले कसरी रुथको आवश्यकतामा उनलाई दिएर रुथप्रति निगाह देखाएको छ। यहाँनिर 8 पदमा बोअजले यसरी भन्छ रुथलाई, ए मेरी छोरी सुन त। तपाईँले यसलाई हिब्रूमा हेर्नुभयो भने यहाँनिर बोअजले यसरी भनेको छ, ए मेरी छोरी के तिमीले सुन्यौ भनेर यहाँनिर बोअजले भनेको छ। बोअजले यहाँनिर रुथलाई छोरी भनेर सम्बोधन गरेको छ र उनलाई ध्यानपूर्वक सुन्नको लागि आह्वान गरेको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने बोअजले रुथलाई छोरी भन्दै गर्दाखेरि यो छोरी शब्दले उनीहरूको बिचको उमेरको फरकलाई बताउँछ, किनकि योभन्दा अगाडि हामी हेर्छौँ भने नाओमीले पनि रुथलाई 2 पदमा छोरी भनेर बताएको छ। यस कारणले गर्दा यहाँनिर ए मेरी छोरी भन्दाखेरि बोअज अलिक परिपक्व उमेर खाएको मानिस थियो भने रुथ चाहिँ भर्खरको मानिस थियो, भर्खरको जवान स्त्री थियो। अनि यो उमेरलाई पनि देखाउँछ भने यहाँनिर अर्को कुरा यो छोरी भन्दै गर्दाखेरि यो यस्तो चित्र पनि यहाँ देखाउँछ कि जसरी एउटा बुवाले आफ्नो छोराछोरीलाई प्रबन्ध गरिदिन्छ, वास्ता गरेर उनीहरूको आवश्यकतालाई जुटाइदिन्छ, त्यसरी बोअजले एउटा बुवाले आफ्नो छोराछोरीलाई जुटाए जस्तै त्यसरी नै बोअजले रुथलाई छोरीको रूपमा अथवा चाहिँ छोरी जस्तो आफ्नो छोरी आफ्नो सन्तानलाई जस्तो उनले के गरेको छ, उनको आवश्यकतालाई जुटाइदिएको पाउँदछौँ। यसले परमेश्वरले कसरी आफ्नो मानिसहरूलाई, आफ्नो छोराछोरीहरूलाई स्वर्गीय बुवाको रूपमा प्रबन्ध गर्नुहुन्छ भन्ने कुराको यहाँनिर चित्रण पाउँदछौँ। यस कारणले यहाँनिर चाहिँ बोअजले के भन्छ, ए मेरी छोरी सुन त, ध्यान दिएर सुन, के तिमीले सुनेका छौ, के तिमीले यो सुन्दैछौ भनेर यहाँनिर बोअजले भन्दैछ। त्यसपछि के भन्छ बोअजले, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा थितीहरूसँगै यता खोज, यतै खोज। मानिसहरूले फसल काटेका ठाउँहरूमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग भनेर यहाँनिर रुथलाई बोअजले भनेको पाउँदछौँ। हामी 7 पदमा हेर्छौँ भने 7 पदमा त्यहाँनिर नोकरले बोअजलाई यो भनेको थियो कि रुथले सिलाबाला खोज्नको लागि बिन्ती गरेको छ भनेर भनेको थियो। र हामी यहाँनिर हेर्छौँ भने अब रुथको बिन्तीलाई बोअजले स्वीकारेको छ र उनको मागलाई, उनले मागेको कुरा बोअजले यहाँ गरिदिएको हामी पाउँदछौँ। यसकारण यहाँनिर हामी हेर्छौँ भने यहाँनिर बोअजले दुईवटा कुरा गरिदिएको छ, एउटा चाहिँ भोजन जुटाइदिएको छ भने एउटा चाहिँ सुरक्षाको प्रबन्ध गरेको हामी पाउँदछौँ। सो हामी 8 पद र 9 पदको सुरुमा आदि अंशमा हेऱ्यौँ भने त्यहाँनिर भोजनको कुरा गरेको छ र 9 पदको अन्तिममा हेऱ्यौँ भने पनि त्यहाँनिर भोजनको कुरा गरेको छ। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाओ भनेर भनेको छ। उनलाई पानीको प्रबन्ध पनि गरिदिएको हामी पाउँदछौँ। भने अर्को कुरा चाहिँ यहाँनिर चाहिँ बोअजले उसलाई सुरक्षा पनि दिएको हामी देख्दछौँ। तपाईँले 9 पदमा हेर्नुहोस् न, 9 पदको आदिमा के भनेको छ, तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई नछुनु भनी, तिमीलाई गलत व्यवहार नगरून् भनेर मैले यी मानिसहरूलाई भनेको छु भनेर यहाँनिर चाहिँ बोअजले उनको सुरक्षाको पनि प्रबन्ध गरेको छ। दुईवटा आवश्यकता थियो रुथको, एउटा चाहिँ भोजनको आवश्यकता थियो, एउटा सुरक्षाको आवश्यकता थियो। अनि बोअजले यो दुईवटै आवश्यकताहरू परिपूर्ति गरेर, यो आवश्यकताहरूमा रुथलाई सहायता गरेर, यो आवश्यकताहरूमा रुथलाई मद्दत गरेर बोअजले यहाँनिर चाहिँ रुथमाथि परमेश्वरको निगाहलाई देखाउँदैछ। सो अझै हामी यो कुरालाई अलिक डिटेलमा हामी हेर्नेछौँ। यहाँनिर चाहिँ दुईवटा आवश्यकता छ रुथको, अनि त्यो दुईवटा आवश्यकताहरूलाई बोअजले जुटाइदिएको छ। एउटा चाहिँ रुथले आफैले व्यक्त गरेको आवश्यकता भने अर्को आवश्यकता चाहिँ बोअजले देखेको आवश्यकता है। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि बिन्ती गरिएको आवश्यकता, रुथले आफूले बताए, ऊ आफूले मागेको आवश्यकता। तपाईँले 7 पदमा हेर्नुभयो भने 7 पदमा रुथले के भनेको थियो भनेर यहाँनिर नोकरले भन्छ भन्दाखेरि, त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिताहरूका बिचमा सिलाबाला जम्मा गर्न पाऊ भनेर बिन्ती गरे। त्यसले चाहिँ सिलाबाला खोज्न पाऊ भनेर रुथले मसँग बिन्ती गरे भनेर यहाँनिर चाहिँ बोअजलाई नोकरले भनेको छ। त्यसपछि 8 र 9 पदको सुरुमा हामी हेर्छौँ भने यहाँनिर चाहिँ बोअजले रुथको आवश्यकतालाई, रुथले मागेको कुरालाई, रुथको बिन्तीलाई उनले सुनेको छ र उनको बिन्ती अनुसार उनलाई त्यहाँनिर सिलाबाला खोज्ने अनुमति दिएको छ। तपाईँले 8 पदमा हेर्नुभयो भने 8 पदमा बोअजले त्यही भन्छ कि अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा थितीहरूसँग यतै खोज भनेर बोअजले भन्दैछ। र तपाईँले यहाँनिर हेर्दै गर्दाखेरि बोअजले यो एक दिनको लागि र एकचोटिको लागि मात्र भनेको होइन। यहाँनिर चाहिँ उनलाई के भन्दैछ भन्दाखेरि तिमी अब अरू खेततिर जानु पर्दैन, तिमी भोलि आउँदा पनि अरू खेततिर जानु पर्दैन, तिमी अन्तैतिर खोज्नु पर्दैन, तिमी अन्तैतिर नजाऊ, अरू खेततिर पनि नजाऊ, अरू मानिसहरूसँग पनि नजाऊ, तर मेरै खेतमा मेरा थितीहरूसँगै तिमी के गर भन्दाखेरि सिलाबाला बटुल भनेर यहाँनिर बताएको छ। अनि उनलाई 9 पदमा बोअजले कसरी यो गर्ने भनेर पनि बताएको छ। मानिसहरूले फसल काटेको ठाउँमा हेर, तिमी हेर्दै बस फसल काटेको ठाउँमा र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग भनेर भनेको छ। मतलब त्यहाँनिर चाहिँ जब कटनी हुन्छ, फसल काटेको हुन्छ, त्यो काटिराखेको तिमीले हेर र त्यसपछि सिलाबाला बटुल्नेहरू भनेको छ यहाँनिर। तर यहाँनिर चाहिँ फसल कटनी गर्नेहरू हो है। यहाँनिर चाहिँ हिब्रूमा सिलाबाला बटुल्ने भनेर बताइएको छैन। तपाईँलाई यस्तो लाग्छ यहाँनिर हेर्दाखेरि चाहिँ त्यो खेतमा चाहिँ सिलाबाला बटुल्ने बोअजले आफ्नै मान्छे राखेको थियो जसले सिलाबाला खोज्थ्यो र त्यही सिलाबाला खोज्नेहरूसँग भनेर यहाँनिर भनेको होइन। तर यहाँनिर हेर्ने हो भने यहाँनिर बोअजले के भन्दैछ भन्दाखेरि मेरो ठिटीहरूसँगै तिमी के गर, यहाँनिर सिलाबाला बटुल्ने काम गर, किनकि मेरो जो काम गर्ने मानिसहरू छन्, मेरो कामदारहरू अगाडि कटनी गर्दैछ, त्यसको पछि स्त्रीहरू के गर्दैछ, त्यो काटेको कुरा सङ्गोल्ने कि त्यसलाई मुठो पार्ने, बिटो बनाउने काम गर्छ र तिमी ती ठिटीहरू सँगसँगै के गर भन्दाखेरि ती सिलाबाला बटुल भनेर यहाँनिर बोअजले रुथलाई भनेको छ। र हामी हेर्छौँ भने यहुदी परम्परामा सिलाबाला कति बेला बटुल्न पाउँथ्यो भन्दाखेरि जब कटनी हुन्थ्यो र त्यो कटनी भएको काटेको कुरालाई जब बिटाहरूमा बटुल्थे, बिटाहरूमा बटुलेर त्यहाँको कामदारहरू सबै त्यो बिटा उठाएर हटिसकेपछि मात्र त्यो खेतमा सिलाबाला बटुल्नेहरू प्रवेश गर्न पाउँथे र उनीहरूले बटुल्न पाउँथे। तर यहाँनिर बोअजले के भनेको छ भन्दाखेरि त्यो जो बिटा बनाउनेहरू स्त्रीहरू छन्, जो बिटा बनाउने स्त्रीहरू सँगसँगै तिमी हिँड र तिमीले के गर भन्दाखेरि सिलाबाला बटुल भनेर यहाँनिर बताएको छ। र हामी हेर्छौँ भने यो चाहिँ बोअजले रुथले बिन्ती गरेको, रुथले माग गरेको, रुथले आफ्नो आवश्यकता जुन कुरा जाहेर गरेको थियो त्यो कुरालाई परिपूर्ति गरेको छ। प्रियहरू, हामी यहाँनिर हेर्छौँ भने कसरी बोअजले रुथले मागेको कुरालाई, रुथको आवश्यकतालाई, रुथको बिन्तीलाई कसरी बोअजले सम्बोधन गरेको छ भन्ने कुरालाई हामी देख्दछौँ। प्रिय, जब मानिसहरू आफ्नो आवश्यकता लिएर तपाईँ र म कहाँ मद्दतको लागि आउँछौँ, तपाईँ र मैले कसरी प्रतिक्रिया देखाउँछौँ, तपाईँ र मैले के गर्छौँ, तपाईँ र मैले के भन्छौँ? यदि तपाईँहरूको अगाडि कसैले आफ्नो आवश्यकताको हातहरू फैलाउँदै गर्दा र बिन्ती बिसाउँदै गर्दाखेरि तपाईँ र मैले कसरी प्रतिक्रिया दिन्छौँ? के तपाईँ र म बोअज जस्तै हुन्छौँ? उनीहरूको आवश्यकतालाई मध्यनजर गर्दै उनीहरूको आवश्यकतामा उनीहरूलाई सहायता गर्नको लागि के हामी हात बढाउँछौँ? के हामी उनीहरूको बिन्तीलाई सुनेर उनीहरूलाई सहायता गर्नको लागि आफ्नो मुठी खोल्दछौँ? यहाँनिर बोअजले आफ्नो मुठीहरू खोलेको छ। उनले यो रुथमाथि निगाह देखाएको छ, उनको यो बिन्तीमा उनले निगाह देखाएको हामी पाउँदछौँ। तर यहाँनिर तपाईँले ध्यान दिनुहोस् कि यहाँनिर जो रूथ हात फैलाउँदै आएको छ, बिन्ती गर्दै आएको छ, रुथले आफ्नो पछ्यौरा फैलाएर मलाई केही जौँ दिनुहोस्, म त भोकै छु, 2 दिनदेखि केही खान पाएको छैन, हजुर मलाई त केही दिनुहोस् भनेर आफ्नो पछ्यौरी फैलाएर उनले जौँका दानाहरू मागेको छैन। उनले परिश्रम गर्ने प्रयास गरेका छन्, परिश्रम गरेका छन् र उनले भनेको छ शिलाबाला खोज्ने अनुमति दिनुहोस्, मलाई शिलाबाला खोज्न दिनुहोस्। यसकारणले मैले यहाँनिर आवश्यकतामा परेका मानिसहरू जो तपाईँको अगाडि बिन्ती बिसाउन आउँछ, मैले अल्छीहरूको कुरा गरिराखेको छैन, जो जिम्मेवार नलिने मानिसहरूको कुरा गरिराखेको छैन, जसले केही काम गर्दैन, अरूको मुख हेर्छ, अरूको हात हेर्छ र अरूमा आश्रित हुन्छ र अरूले केही दियो भने चाहिँ म खाम्ला भनेर तपाईँको अगाडि बिन्ती बिसाउने मानिसको कुरा गरिराखेको छैन। तर वास्तवमा समस्यामा छ, वास्तवमा अभाव र आवश्यकतामा छ, ती मानिसहरू तपाईँ कहाँ आएर सहायताको लागि मद्दत माग्दै गर्दा तपाईँले कसरी प्रतिक्रिया दिनुहुन्छ? के हामी बोअजले जस्तो हाम्रो हृदयहरू चौडा गरेर त्यो व्यक्तिप्रति हामी निगाह देखाउन सक्छौँ? कि त हामी याकुबले 2 अध्यायमा बताएको व्यक्ति जस्तै हुन्छौँ? याकुबले आफ्नो पत्रमा 2 अध्यायमा यस्तो व्यक्तिको कुरा गरेको छ जुन व्यक्ति चाहिँ के गर्छ भन्दाखेरि कोही भाइ वा बहिनी झुट्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँ भोजनको अपुग छ र तिनीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? कहिलेकाहीँ हामी यस्तै खालको मानिसले जस्तो व्यवहार गर्न सक्छौँ। हुन्छ नि, म हजुरको लागि प्रार्थना गरिदिन्छु, म तपाईँको लागि प्रार्थना गरिराखेको छु, म तपाईँको लागि बिहान साँझ प्रार्थना गरिराखेको छु, चिन्ता नगर्नुहोस्, प्रभुले जुटाउनुहुन्छ, म प्रार्थना गरिराखेको छु। के तपाईँ र म त्योभन्दा अगाडि बढेर यसरी सोच्न सक्छौँ कि म यो भाइ र बहिनीलाई कसरी सहायता पुर्याउन सक्छु? हो, प्रार्थना त जरुरी छ, प्रार्थना त महत्त्वपूर्ण कुरा छ, हो म प्रार्थना गर्छु, तर कसरी म यो भाइ, यो बहिनी, यो दाइ या दिदीलाई कसरी मैले सहायता पुर्याउन सक्छु? मसँग के छ जुन कुराले म उहाँको आवश्यकतामा केही भए पनि मद्दत गर्न सक्छु? प्रियहरू, हाम्रो मानसिकता यस्तो हुनुपर्छ, हाम्रो प्रतिक्रिया यस्तो हुनुपर्छ। तपाईँ र मेरो अगाडि आवश्यकतामा परेका मानिसहरूलाई तपाईँ र मैले परमेश्वरको निगाहलाई याद गरेर हामी उदार चित्तले उनीहरूलाई मद्दत गर्नको लागि तयार हुनुपर्छ। उनीहरूको लागि प्रार्थना गर्नु मात्र होइन, तर उनीहरूलाई हामीले सक्ने सहायता र मद्दत दिनको लागि हामी तयार हुनुपर्छ। सो यहाँनिर हामी हेऱ्यौँ भने यहाँनिर चाहिँ एउटा के थियो, बिन्ती गरिएको आवश्यकता थियो भने अर्को चाहिँ हामी यही बोअजले देखाएको यो निगाहको कार्यमा आवश्यकतामा दिएको कुरामा यहाँनिर रुथको दोस्रो आवश्यकता पनि पाउँदछौँ। अब दोस्रो आवश्यकता चाहिँ, यहाँ दोस्रो प्रकारको आवश्यकता चाहिँ नबताइएको तर बोअजले देखेको आवश्यकता। बोअजले यहाँनिर तपाईँले 8 पदमा हेर्नुहोस् त, 9 पदमा बोअजले त्यहाँनिर दुईवटा कुरा गरेको छ जो रुथले बोअजसँग बिन्ती गरेको थिएन, मागेको थिएन, भनेको थिएन, बताएको थिएन। यहाँ 9 पदमा पहिलो चाहिँ सुरक्षाको कुरा गरेको छ। के भनेको छ भन्दाखेरि, तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। के रुथले बोअजसँग भनेको थियो, हजुर मलाई सुरक्षा पनि दिनुहोस्, बिटाको बिचबिचबाट अथवा चाहिँ तपाईँको यो सिलाबाला बटुल्न पनि दिनुहोस् र सँगसँगै मेरो सुरक्षा पनि गरिदिनुहोस्, तपाईँ त राम्रो मान्छे, मलाई चाहिँ तपाईँले जोगाइदिनुहोस् भनेर उनले भनेका थिएनन्। यति मात्र होइन, तिर्खा लाग्ने बेलामा मलाई गाग्रोबाट पानी पिउन दिनुहोस् पनि रुथले भनेका थिएन। बोअजले रुथले नबताएको, रुथको मुखबाट ननिस्केको, तर रुथको वास्तविक आवश्यकतालाई देखेको छ र त्यो आवश्यकतालाई पनि परिपूर्ति गर्नको लागि त्यो आवश्यकतामा उनले मद्दत गरेको छ। यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भने बोअजलाई राम्रोसँग थाहा थियो कि रुथ जवान स्त्री थिइन्, यति मात्र होइन ऊ पतिविहीन थिइन्, पतिको सुरक्षा उनीसँग थिएनन् र यो यस्तो समय थियो जुन समयमा स्त्रीहरूको लागि एकदमै खतरा थियो। विशेष गरी जहाँनिर खलाहरू थियो, जहाँनिर जौहरू बटुल्ने ठाउँ थियो, जहाँनिर जौहरू कटनी गर्ने ठाउँ थियो, यो समयमा पुरुषहरू लामो समयको लागि आफ्नो पत्नीबाट, आफ्नो परिवारबाट उनीहरू टाढा हुन्थे, उनीहरू खेतको काममा व्यस्त हुन्थे र उनीहरूले आफ्नो शारीरिक चाहनाहरू परिपूर्ति गर्नको लागि वेश्याहरूलाई ती खलाहरूमा बोलाउँथे, उनीहरूलाई पैसा दिन्थे र आफ्नो यौन चाहनाहरू, शारीरिक आवश्यकताहरूलाई उनीहरूले परिपूर्ति गर्दथे। अनि यहाँनिर हामी हेर्छौँ भने त्यो समयमा रुथको लागि यसरी एक्लै स्त्री त्यसरी सिलाबाला बटुल्नको लागि एकदमै खतरा थियो। अनि यो कुरा कसलाई थाहा थियो? बोअजलाई थाहा थियो। त्यस कारणले बोअजले के भनेको छ भन्दाखेरि बोअजले आफ्नो मानिसहरूलाई, पुरुषहरूलाई, है, बोअजले पुरुषहरूलाई भनिराखेको छ कि तिमीलाई नछुनु भनी मैले यी पुरुषहरूलाई आज्ञा दिएको छु, तिमीलाई गलत व्यवहार नगरून् भनी मैले यी मानिसहरूलाई बताएको छु। र त्यति मात्र होइन, तर तिमीलाई जब तिर्खा लाग्छ, तिमीलाई तिर्खा लाग्ने बेलामा तिमी के गर भन्दाखेरि यी मानिसहरूले भरेर राखेका गाग्राहरूको पानी खाऊ भनेर यहाँनिर बताएको छ। यसले के देखाउँछ भन्दाखेरि बोअजले रुथले नबताएको तर रुथको वास्तविक आवश्यकताहरूलाई, वास्तविक खाँचोहरूलाई बोअजले देखेको छ र उनलाई सहायता गरेको छ। के तपाईँ अरूले नबताएको बेलामा पनि उनीहरूको आवश्यकतालाई देख्न सक्नुहुन्छ? धेरैपटक हामीले बताएको बेलामा त सुन्नलाई हाम्रो कानहरू बन्द गर्छौँ, यो त अझै हाम्रो लागि गाह्रो कुरा छ। धेरैपटक हामी यसमा के गर्छौँ, चुक्छौँ प्रियहरू। तर के तपाईँ बोअज जस्तै अरू जो आवश्यकतामा परेको छ, के उसको हृदयको क्रन्दनलाई, उसको हृदयको सुस्केराहरूलाई के तपाईँ सुन्न सक्नुहुन्छ? के उनीहरूले व्यक्त नगरेका आवश्यकताहरूलाई पनि के तपाईँ देख्नुहुन्छ? कतिपय मानिसहरूले उनीहरूको आवश्यकता अरूलाई भन्न सक्दैन। कतिपय विश्वासीहरूले पनि, चर्चमा आउने विश्वासी जनहरूले पनि उनीहरूको खाँचोहरू मानिसलाई बताउन सक्दैन। मलाई यस्तो भएको छ, मलाई यस्तो आवश्यक छ, मलाई यस्तो अभाव भएको छ।
तपाईँले मलाई सहायता गर्नुहोस्, केही सहायता गर्न सक्नुहुन्छ कि भनेर हाम्रो अगाडि आफ्नो आवश्यकताहरूका हातहरू फैलाएर उनीहरू आउन सक्दैनन्। तर पनि के तपाईँ उनीहरूको आवश्यकतालाई देख्न सक्नुहुन्छ? उनीहरूले व्यक्त नगरेका, उनीहरूले नबताएका, तर उनीहरूको वास्तविक आवश्यकतालाई के तपाईँले महसुस गर्नुहुन्छ? के तपाईँले देख्नुहुन्छ? के तपाईँले ती कुरा देखेर उनीहरूको त्यो नबताइएको आवश्यकता पनि उनीहरूले माग्नुभन्दा अगाडि, उनीहरूले त्यो कुरालाई तपाईँसँग बिन्ती गर्नुभन्दा अगाडि के तपाईँ सहायता गर्न सक्नुहुन्छ? बोअज यस्तो मानिस थियो जसले रूथको आवश्यकताहरू, नबताएका आवश्यकताहरू पनि बोअज अगाडि सरेर त्यो आवश्यकताहरूलाई परिपूर्ति गरेको छ। प्रियहरू, हामी मण्डलीमा बोअज जस्तै हृदय भएको मानिस हुन आवश्यक छ। बोअज जस्तै ईश्वरीय गुण भएको मानिस हुन आवश्यक छ। हाम्रा कति दाजुभाइहरूले आफ्नो आवश्यकताहरूलाई व्यक्त गर्न सक्नुहुन्न, आफ्नो कष्टलाई, आफ्नो अभावहरूलाई हाम्रो अगाडि ल्याउन सक्नुहुन्न, तर तपाईँ र मैले देख्न सक्नुपर्छ। तपाईँ र म मण्डलीले हामी एकअर्का विश्वासीको कष्टलाई, उहाँहरूको अभावलाई, उहाँहरूको आवश्यकतालाई देख्न आवश्यक छ। र देखेर मात्र भएन, देखेर प्रार्थना गरेर मात्र भएन, सक्ने सहायता हामीले पुर्याउन आवश्यक छ। अनि यो वचन केवल पास्टरहरूको लागि मात्र होइन। बोअज न त पास्टर हो, उनीहरू विश्वासी हुन्, साधारण विश्वासी हुन्। बोअज पनि साधारण विश्वासी हुन्, रूथ पनि साधारण विश्वासी हुन्। मैले पास्टरको हृदय कस्तो हुनुपर्छ भन्ने कुरा बताइराखेको छैन, पास्टर कति सहयोगी हुनुपर्छ भन्ने कुरा बताइराखेको छैन, पास्टरले कसरी विश्वासीको आवश्यकता देख्नुपर्छ भन्ने कुरा मैले गरिराखेको छैन। तर हरेक विश्वासीले एकअर्काको आवश्यकतालाई, एकअर्काको अभावलाई कसरी देख्नुपर्छ भन्ने कुरा म गरिराखेको छु। र यसमा पास्टर पनि समावेश छ। विश्वासीले पास्टरको पनि अभाव र आवश्यकताहरूलाई देख्न आवश्यक हुन्छ। के हामी हाम्रो विश्वासी जनहरूको, हामीसँग सङ्गति गर्ने, हामीसँग प्रभुसँग एकसाथ रमाउने, हामीसँग सँगै भजन गाउने, हामीसँगै सँगै सङ्गति गर्ने व्यक्तिहरूको आवश्यकतालाई हामी देख्छौँ। प्रियहरू, हामी कहिलेकाहीँ समयहरू बिताउन आवश्यक छ। कहिलेकाहीँ तपाईँले मण्डलीका मानिसहरूको जीवनलाई सोचिकन, मण्डलीमा आउने हरेक सदस्यहरूको जीवनलाई मूल्याङ्कन गरिकन तपाईँले प्रार्थनामा समय बिताउन आवश्यक छ। तपाईँले एकान्तमा, एकल समयमा मण्डलीका विश्वासीहरूको अवस्थाको बारेमा सोच्दै समय बिताउन आवश्यक छ। कसरी तपाईँले अरूको आवश्यकताहरूलाई जान्नुहुन्छ? उनीहरूले नबताएका आवश्यकताहरूलाई नि, उनीहरूले व्यक्त गर्न नसकेका आवश्यकताहरूलाई पनि तपाईँले कसरी जान्न सक्नुहुन्छ? जब तपाईँले उनीहरूको बारेमा सोच्नुहुन्छ। तपाईँको आफ्नो आवश्यकताभन्दा, तपाईँको आफ्नै मात्र जीवनका कष्ट र व्यथाभन्दा तपाईँले अरू मानिसका कष्ट, अरू मानिसका आवश्यकता, अरू मानिसका अवस्थाहरूलाई पनि सोच्न आवश्यक हुन्छ। हामी धेरै व्यस्त हुन्छौँ, बहुत व्यस्त हुन्छ। आफ्नै जीवनलाई व्यवस्थित गर्नको लागि, आफ्नै परिवारको आवश्यकता परिपूर्ति गर्नको लागि आफ्नै कुरामा मात्र हामी धेरै पटक व्यस्त हुन्छ। हामी अरूको विषयमा सोच्नलाई हामीलाई समय हुँदैन प्रियहरू। र कहिलेकाहीँ हामी समय हुँदा पनि सोच्दैनौँ, मलाई पुगेको छ, मलाई ठिक छ, र हामीलाई यस्तो लाग्छ कि सबैलाई ठिकै छ, किनकि मलाई ठिकै छ। तर प्रियहरू, हामी विश्वासीहरूले एकले अर्काको बारेमा सोच्न आवश्यक छ, उनीहरूको आवश्यकताहरूलाई, अभावहरूलाई बुझ्न आवश्यक छ। र यदि कोही त्यस्तो अभाव र कठिनाइमा छ भने हामी बोअजले जस्तै आफ्नो मुठी खोलेर उनीहरूको आवश्यकतामा सहायता गरेर परमेश्वरको निगाह हामीले देखाउन आवश्यक छ। यस कारणले भलाइ गर्ने बेलामा, हामीले कसैलाई परमेश्वरको निगाह देखाउँदै गर्ने बेलामा, आवश्यकतामा परेका मानिसहरूलाई सहायता गर्दै गर्ने बेलामा हामीले उनीहरूले नबताउने, उनीहरूले नभनेका आवश्यकताहरूलाई पनि हामीले परिपूर्ति गर्नको लागि परिश्रम गर्नुपर्छ। र तपाईँलाई थाहा छ, एउटा हामीले भुल्नै नहुने, धेरै मानिसहरूले नबताउने एउटा महान आवश्यकता हरेक मानिससँग हुन्छ, त्यो चाहिँ सुसमाचारीय आवश्यकता हो। धेरै मानिसले यो कुरा व्यक्त गर्दैन, उनीहरूलाई सुसमाचार कति खाँचो छ भन्ने कुरालाई व्यक्त गर्दैन। भौतिक आवश्यकतालाई व्यक्त गर्न सक्ला कतिजनाले, तर उनीहरूको आत्मिक आवश्यकतालाई, उनीहरूलाई सुसमाचार कति आवश्यक छ, उनीहरूलाई परमेश्वरको वचन कति आवश्यक छ, उनीहरूलाई येशू कति आवश्यक छ र उनीहरूलाई बाइबलीय परामर्श कति आवश्यक छ, उनीहरूको लागि आत्मिक भलाइ कति आवश्यक छ भन्ने कुरा मानिसहरूले देख्दैन। तर प्रियहरू, तपाईँ र म जसले परमेश्वरको निगाहलाई अरू मानिसहरूको बिचमा दिँदैछौँ, जसले हामी परमेश्वरको निगाह अरू मानिसहरूमा व्यक्त गर्दैछौँ, हामी उनीहरूले नबताएको उनीहरूको आत्मिकी अभावहरूलाई पनि देख्न आवश्यक छ, उनीहरूको आत्मिकी अवस्थाहरूलाई पनि देख्न आवश्यक छ। यसकारणले हामी जब भौतिक कुराहरूको सहायता गर्छौँ, हामी त्यतिमा मात्रै अड्किन्नौँ। कसैलाई भोजन खुवाउन र कसैलाई दुई सरा लुगा लगाइदिने कुरामा मात्र हामी सीमित रहँदैनौँ। हामी त्योभन्दा अगाडि सरेर उनीहरूलाई ख्रिस्ट चिनाउने प्रयत्न गर्छौँ, उनीहरूलाई ख्रिस्टतर्फ डोर्याउने प्रयत्न गर्छौँ, उनीहरूलाई ख्रिस्टको बारेमा, ख्रिस्टको सुसमाचारको बारेमा बताउँछौँ। अस्तिको वचनमा सुने जस्तो खालि भौतिक भोजनको लागि होइन, स्वर्गबाट आएको रोटीको बारेमा बताउँछौँ, ख्रिस्टको बारेमा बताउँछौँ, जसद्वारा उनीहरूले साँच्चै नै उनीहरूको आत्मिकी आवश्यकता, उनीहरूको अनन्त आवश्यकता परिपूर्ति हुन सक्छ। के तपाईँ यो आवश्यकतालाई देख्न सक्नुहुन्छ? जब तपाईँको अगाडि मानिसहरू आउँछन् या तपाईँले अरू मानिसहरूको आवश्यकता हेर्दै गर्दाखेरि के तपाईँ उनीहरूको शरीरभन्दा भित्र गएर उनीहरूको हृदयको आवश्यकतालाई पनि देख्नुहुन्छ? प्रिय, हामी देख्न आवश्यक छ। हामीलाई थाहा छ बाहिर जति आवश्यक छ, बाहिर लुगा फाटाहरू च्यातिएको हामी देख्छौँ, बाहिर फोहोर मैला लागेको हामी देख्छौँ, खाना नपाएर अनुहार चाउरी परेको, शरीर दुब्लो भएको हामी देख्छौँ, तर सुसमाचार बिना उनीहरूको हृदय कुपोषण भएको हामी धेरै पटक देख्न सक्दैनौँ प्रिय। तर प्रिय, हामी उनीहरूले नबताएको तर उनीहरूको जेन्युन वास्तविक आवश्यकतालाई हामीले देखिकन उनीहरूलाई सुसमाचारमा डोर्याउनुपर्छ। र यति मात्र होइन, चर्चमा विश्वासीहरूलाई तपाईँले सहायता गर्दै गर्दा पनि, तपाईँले उनीहरूलाई मद्दत गर्दै गर्दा पनि तपाईँले केवल भौतिक सहायता मात्र होइन, तर तपाईँले उनीहरूको आत्मिकी आवश्यकताहरूलाई पनि सम्बोधन गर्नुहोस्। उनीहरूलाई ख्रिस्टमा बढ्नु छ भने, अझै मेहनत गर्नु छ भने, अझै ईश्वरीय हुनु छ भने, अझै पवित्र हुनु छ भने यी कुराहरूको लागि पनि प्रोत्साहन गर्नुहोस्, ताकि चर्चमा आउने व्यक्तिले यो मात्रै नबुझोस् कि चर्चले मलाई मेरो आवश्यकतामा, मेरो भौतिक खाँचोहरूमा चर्चले मलाई सहायता गर्छ। उनीहरूले यो पनि बुझोस् कि चर्चले मेरो आत्मिकी वास्ता पनि गर्छ र चर्चले मेरो आत्मिकी आवश्यकतामा पनि परमेश्वरको निगाह देखाउँदछ। प्रिय, यसकारण हामी यहाँनिर हेऱ्यौँ कि बोअजले दुईवटा आवश्यकताहरूको परिपूर्ति गरेको छ। एउटा रुथले बिन्ती गरेको आवश्यकता, दोस्रो चाहिँ रुथले बिन्ती नगरेको तर रुथको जेन्युन आवश्यकता जो बोअजले देखेको छ। अनि यो दुईवटा कुराहरू देखेर बोअजले रुथमाथि निगाह गरेको छ र रुथलाई भलाइको काम गरेको छ, उसको आवश्यकतामा भलाइ देखाएको हामी देख्छौँ। प्रियहरू, भलाइ गर्ने काम, सहायता गर्ने काम, अरू मानिसहरूलाई आवश्यकतामा मद्दत गर्ने काम सजिलो छैन। धेरै पटक हामी यो कामको लागि थाक्छौँ, किनकि हामीलाई थाहा छ कि मानिसका आवश्यकताहरू अनन्त छन्, मतलब असीमित छन्। मानिसका आवश्यकताहरूको कमी हुँदैन। आवश्यक पर्ने मानिसहरू, आवश्यकतामा परेका मानिसहरू तपाईँ र मेरो वरिपरि कमी हुँदैन। भलाइ गर्ने काम सजिलो छैन। भलाइ गर्ने काम एकपटक गरेर हुँदैन, यो निरन्तर गरिरहनु पर्ने र निरन्तर भलाइको काममा लागिरहनु पर्ने हुन्छ। तर प्रियहरू, हामी के गर्छौँ, बेला बेलामा थाक्छौँ, बेला बेला हामी ओहो अब त हुँदैन, यति साह्रो गरिसक्यो, अब त छैन भनेर हामी सोच्दछौँ। तर हामीलाई गलाती 2 अध्यायको 6 पदमा, सरी, गलाती 6 अध्यायको 10 पदमा, त्यहाँनिर 9 र 10 पद है, दुईटा पदमा त्यहाँनिर पावलले यसरी उत्साह दिन्छन्, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन् भनेर पावलले गलातीको मण्डलीलाई बताउँदछ। प्रियहरू, भलाइ गर्ने काम चाहिँ कहिलेकाहीँ थकाइ लाग्दो हुन्छ। भलाइ गर्ने कामले कहिलेकाहीँ थकाउँछ। अरूलाई सहायता गर्ने कुराले, अरूलाई मद्दत गर्ने कुराले, अरूप्रति परमेश्वरको निगाह देखाउने कुराहरू कहिलेकाहीँ थकाइ लाग्दो हुन्छ। तर यहाँनिर गलाती 6 अध्यायको 9 र 10 पदमा यहाँ तीनवटा कुरा छ जसले तपाईँलाई र मलाई भलाइ गरिरहनको लागि सहायता गर्छ। पहिलो कुरा, भलाइलाई जहिले पनि अवसरको रूपमा हामीले हेर्नुपर्छ। जब तपाईँ र मेरो वरिपरि आवश्यकमा परेका मानिसहरू हुन्छन्, चाहे त्यो विधवा होस्, चाहे त्यो वृद्ध आमाहरू होस्, जसलाई आफ्नो परिवारले रेखदेख गरेको छैन वा रेखदेख गर्ने परिवार छैन, या अरू कुनै चर्चको सदस्यहरू जो अभावमा छ, आवश्यकतामा छ, तपाईँले पहिलो कुरा यो कुरा याद गर्नुपर्छ कि यी आवश्यकतामा परेका मानिसहरू त हाम्रो लागि सेवा गर्ने मौका हुन्, अवसर हुन्, परमेश्वरको निगाह देखाउने अवसर हो, परमेश्वरको दयालाई अभ्यास गर्ने अवसर हो। परमेश्वरले हामीमाथि गर्नुभएको निगाह र दया हामी अरू मानिसलाई देखाउनको लागि, हामीलाई परमेश्वरले आफ्नो गुण अभ्यास गर्नको लागि दिनुभएको अवसर, मौका हो। सुसमाचारीय प्रेम झल्काउनको लागि, सुसमाचारीय प्रेम कस्तो हुन्छ, बलिदानी प्रेम कस्तो हुन्छ, दिएर गरिने प्रेम कस्तो हुन्छ भनेर देखाउने एउटा अवसर हो। यसकारणले भलाइको कामलाई जहिले पनि हामीले अवसरको रूपमा बुझ्नुपर्छ। यो बोझ होइन, तर यो अवसर हो। यो बोझ होइन, यो भारिलो कुरा होइन, तर हामी यसलाई अवसरको रूपमा हेर्नुपर्छ। र हामी दोस्रो कुरा चाहिँ यसलाई इनाम पाउने कुरासँग तुलना गर्नुपर्छ। भलाइको इनाम छ, किनकि यही पदमा गलाती 6:9 पदमा त्यहाँनिर भनेको छ कि यदि हिम्मत हारेनौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। कटनी भन्ने कुराले हामीलाई इनामको कुरा बताउँदछ। र येशूले पनि भन्नुभएको छ कि यदि मेरो नाउँमा तिमीहरूले एक गिलास पानी पनि कसैले दियो भने तिमीहरूले स्वर्ग राज्यमा इनाम पाउनेछ। भलाइको इनाम छ प्रियहरू। परमेश्वरको निगाह देखाउने कार्य, आवश्यकतामा परेकाहरूलाई परमेश्वरको सहायता दिने कार्यमा त्यसको इनाम छ। र तेस्रो कुरा चाहिँ यो तपाईँ र मेरो जिम्मेवारी पनि हो। एउटा विश्वासीले अर्को विश्वासीलाई देखाउनु पर्ने जिम्मेवारी हो। यस कारणले गर्दा प्रियहरू, तपाईँ र म भलाइ गर्ने काममा नथाकौँ। तपाईँ र म भलाइ गर्ने काममा हामी अगाडि बढौँ, हामी परिश्रम गरौँ, हामी अरूको आवश्यकताहरूमा सहायता पुर्याउने कामहरूलाई हामी व्यवहारमा लागू गरौँ। लुका 6:27 पदमा येशूले यसरी आज्ञा गर्नुभयो, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर। यदि हाम्रा शत्रु पनि आवश्यकतामा परेका हामी देख्छौँ भने हामीले उनीहरूको भलाइ गर्न आवश्यक छ। पावलले रोमी 12 अध्यायमा उनले भन्छन् कि यदि तिम्रो शत्रु भोकाएको छ भने उसलाई खान देऊ, यदि तिम्रो शत्रु तिर्खाएको छ भने उसलाई पिउन देऊ। मैले यहाँनिर भन्नु खोजेको यो हो कि तपाईँ र मलाई हाम्रो शत्रुहरूलाई पनि भलाइ देखाउनलाई भनिएको छ र उनीहरूको आवश्यकतामा उनीहरूलाई सहायता गर्न निगाह देखाउन भनिएको छ भने तपाईँ र मेरो मित्रहरूलाई, तपाईँ र मेरो विश्वासी दाजुभाइहरूलाई हामीले कति बढी प्रेम र भलाइ गर्न आवश्यक छ। तपाईँ र मेरो शत्रु जो तपाईँ र मेरो विरुद्धमा लागिपर्छ, तपाईँ र मेरो खेदो खर्नको लागि आउँदछ, तिनीहरूलाई पनि हामीले भलाइ गर्न आवश्यक छ भने तपाईँ र मेरो मित्र, तपाईँ र मेरो विश्वासी दाजुभाइहरू, तपाईँ र मेरो परमेश्वरका सङ्गी छोराछोरीहरूलाई हामीले कसरी भलाइ र प्रेम देखाउनु पर्छ भन्ने कुरा यसले हामीलाई बताउँदछ। धेरैपटक हामीलाई गाह्रो हुन्छ प्रियहरू भलाइ देखाउनको लागि। धेरै पटक हामीलाई अरूको मद्दत गर्न, सेवा गर्न, अरूलाई आवश्यकतामा परेको बेलामा सहायता गर्न हामीलाई धेरै नै गाह्रो हुन्छ। तर प्रियहरू, जबसम्म तपाईँ र मैले सुसमाचारलाई बुझ्दैनौँ र सुसमाचार हामी जान्दैनौँ तबसम्म हामी अरूको भलाइ गर्न सक्दैनौँ। सबैभन्दा महान भलाइ परमेश्वरले क्रुसमा गर्नुभयो। हामीलाई रोमीको पत्रमा बताइएको छ कि परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै, हामी पापी छँदै, हामी शत्रु छँदै, परमेश्वरको विरोधी छँदै, परमेश्वरलाई घृणा गर्ने मानिस छँदै, परमेश्वरका शत्रुहरू छँदै, परमेश्वरका विद्रोहीहरू छँदै परमेश्वरले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। यदि साँच्चै परमेश्वरले हामी जस्ता शत्रुहरूलाई आफ्नो पुत्र दिनुभएर प्रेम गर्नुभयो र भलाइ गर्नुभयो, आफ्नो निगाह देखाउनु भयो भने तपाईँ र मैले त आफ्ना मित्रहरूलाई, तपाईँ र मैले त आफ्ना विश्वासी दाजुभाइहरूलाई कति बढी भलाइ देखाउन आवश्यक छ। यसकारण प्रियहरू, हामी भलाइ देखाउने कुरामा नथाकौँ। जसरी यहाँनिर बोअजले रुथको आवश्यकताहरूमा दिएर रुथलाई परमेश्वरको निगाह देखाएको छ, त्यसरी हाम्रो बिचमा भएका आवश्यकतामा परेका जेन्युन मानिसहरूलाई, वास्तविक मानिसहरूलाई हामी निगाह देखाउँ। तपाईँ र मैले ध्यान दियौँ है, फेरि मैले कस्तो कुरा गरिराखेको छु, बोअज र रूथ जस्तो मानिसको कुरा गरिराखेको छु। बोअज ईश्वर भक्ति मानिस थिए जसले रुथलाई मद्दत गरेको थियो। रूथ ईश्वर भक्ति स्त्री थिइन् जसले मेहनत र परिश्रम गर्थे। बोअजको खेतको फसलमा रुथले आफ्नो श्रेय लिएको थिएन। रुथले बोअजसँग उनले जौका दानाहरू मागेको थिएन। उनले परिश्रम गर्न पाऊँ भनिकन उनले बोअजसँग बिन्ती गरेका थिए। परिश्रम गर्ने इमान्दार व्यक्तिहरू, प्रभुमा समर्पित असल विश्वासीहरू, उनीहरू आत्मिक रूपमा प्रभुमा समर्पित छन् तर उनीहरू भौतिक अभावमा छन् भने यस्ता व्यक्तिहरूलाई हामीले परमेश्वरको निगाह देखाउन आवश्यक छ। मानिसलाई अल्छी बनाउन, मानिसलाई गैर जिम्मेवार बनाउन भनेको होइन, तर हामीले वास्तविक आवश्यकतामा परेका मानिसहरूलाई हामीले निगाह, दया, भलाइ गर्नु आवश्यक छ। अनि यहाँनिर हामी 10 पदमा हेर्छौँ भने अब रुथले कसरी प्रतिक्रिया दिएको छ हामी हेर्छौँ। अब रुथले के गर्यो तपाईँले हेर्नुहोस् त 10 पदमा, तब रुथले तिनको सामुने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? रुथले बोअजलाई बडो आदर गरेको हामी देख्दछौँ। बोअजले रुथमाथि जुन दया, जुन निगाह देखाएको छ, त्यो निगाहप्रति रूथ पुरा आदरले भरिएको छ। उनी आदरले भरिएर उनले के भनेको छ भन्दाखेरि बोअजलाई, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? निगाह पाउने व्यक्ति, अरूबाट सहायता पाउने व्यक्तिले के कुरा गर्नुपर्छ भन्ने कुरा यो पदले हामीलाई याद दिलाउँछ। निगाह पाउने व्यक्तिले कहिले पनि यो बिर्सनुहुन्न कि ऊ त्यो निगाह पाउनको लागि अयोग्य छ, ऊ त्यो निगाह पाउन योग्यको छैन, ऊ त्यो निगाह पाउनको लायकको छैन भन्ने कुरा निगाह पाउने व्यक्तिले, सहायता पाउने व्यक्तिले बिर्सनु हुँदैन। रुथले यहाँनिर उनको आफ्नो विगतलाई बिर्सेको छैन, उनी को हो भन्ने कुरा बिर्सेको छैन। यहाँनिर 10 पदमा रुथले के भन्छ, म विदेशी हुँ भनी जानेर पनि, म विदेशी हुँ, म चाहिँ मोआबी स्त्री हुँ भनेर जानेर पनि हजुरले किन म माथि कृपा गर्नुभयो? रुथले यसो पनि भन्न सक्थ्यो, म एउटा विधवा, त्यसमाथि म एउटा विदेशी पनि, मोआबी स्त्री। तपाईँको परमेश्वरले त तपाईँलाई व्यवस्था दिनुभएको छ, तपाईँ त परमेश्वरको भय मान्ने मान्छे बोअज, तपाईँलाई याद छ होला विधवालाई कसरी व्यवहार गर्नुपर्छ, विदेशीलाई कसरी व्यवहार गर्नुपर्छ र कसरी सिराबाला बटुल्न दिनुपर्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ होला। बोअज, यो सिलाबाला बटुल्ने त मेरो अधिकार हो, परमेश्वरले दिनुभएको अधिकार। किनकि परमेश्वरको व्यवस्थामा विधवा र टुरा टुरी र विदेशीहरूले सिलाबाला बटुल्न पाउने कुरा बताएको छ। बोअज, यो त मेरो अधिकार हो, यो त मेरो हक हो भनेर रुथले भन्न सक्थ्यो होला। किनकि व्यवस्थामा बताइएको छ कि इजरायलीहरूलाई उनीहरूको फसलको छेउछेउको कटनी नगर्न भनेको छ र कटनी गर्दा झरेका शिलाबालाहरू नबटुल्न भनेको छ, ताकि त्यो चाहिँ विधवा, गरिब अनि त्यसपछि टुरा टुरी र विदेशीहरूले बटुल्न सकुन्। तर यहाँनिर बोअजले रुथले त्यसो भनेको छैन। रुथले आफ्नो हकको कुरा गरेको छैन, रुथले आफ्नो अधिकारको कुरा गरेको छैन। जो आवश्यकतामा परेको व्यक्ति छ उसले कहिले पनि आफ्नो हक, आफ्नो अधिकार अनि आफ्नो ज्याला अथवा आफूले त्यो कुरा पाउने हकको रूपमा उसले कहिले पनि बताउँदैन। उसले के भन्छ, आफ्नो अयोग्यतालाई स्वीकार गर्छ। रुथले आफ्नो अयोग्यतालाई स्वीकार गरेको छ, म विदेशी हुँ भने जानेर पनि म तपाईँको आफ्नो जातिको होइन। यद्यपि उनी त्यही जातिको भइसकेको छ, उनको विश्वासद्वारा उनी इजरायली जातिको करारमा जोडिएको छ। उनले जब भनेका थिए कि तपाईँका मानिसहरू मेरा मानिस हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ, त्यही विश्वासको घडीमा परमेश्वरको प्रजा, परमेश्वरको जातिको एक हिस्सा रूथ भइसकेको छ। तर रुथले के भन्छ, म विदेशी, म विदेशी स्त्री भनेर तपाईँले जानेर पनि हजुरले किन यति ठुलो निगाह गर्नुहुन्छ भनेर यहाँनिर उनले प्रश्न गरेको छ। यसकारण जब हामी आवश्यकतामा पर्छौँ, अभावमा पर्छौँ, तपाईँ र मेरो मानसिकता रुथको जस्तो हुनुपर्छ, तपाईँ र मेरो सोच रुथको जस्तो हुनुपर्छ। धेरै पटक हामी आवश्यकतामा पर्ने बेलामा, अभावमा पर्ने बेलामा हामीले कसरी सोच्छौँ थाहा छ? मलाई सबैले वास्ता गर्न आवश्यक छ, सबैबाट सेवा पाउनको लागि म के छु? म योग्य छु, मैले पाउनुपर्छ, मेरो हक हो। मण्डलीले मलाई हेर्नुपर्छ, विश्वासीले मलाई हेर्नुपर्छ, विश्वासीले मलाई सहायता गर्नुपर्छ। हामी धेरै पटक के गर्छौँ? हकको कुरा गर्छौँ, तर यहाँनिर नाओमीले हक, सरी रुथले हकको कुरा गरेको छैन, अधिकारको कुरा गरेको छैन, तर उनले त निगाह पाएकोमा कृतज्ञ भएको छ, धन्यवादी भएको छ, आदरले भरिएर यहाँनिर चाहिँ भुइँसम्मै झुकेर यहाँनिर बोअसलाई दण्डवत गरेको छ अथवा आदर व्यक्त गरेको हामी पाउँदछौँ। यसकारण प्रियहरू, हामी निगाह दिने मात्र व्यक्ति नहोला, कतिपटक हामी निगाह लिने मानिसहरू पनि हौला, कति अरूबाट हाम्रो आवश्यकतामा सहायता लिने मानिसहरू पनि हामी हौला। यदि हामी त्यस्तो अवस्थामा हामीले याद गर्नुपर्छ कि हामीले अरूबाट पाउनको लागि केही पनि छैन, अरूबाट पाउनको लागि हामीसँग कुनै पनि अधिकार र हक छैन, कोही पनि तपाईँको ऋणी छैन जसले तपाईँलाई दिन परोस्। एउटै कुराले हामी एकअर्कालाई निगाह देखाउनको लागि ऋणी छौँ, त्यो कारण भनेको चाहिँ सुसमाचार हो। त्यो कारण चाहिँ सुसमाचारी प्रेम हो। त्यो कारण चाहिँ ख्रिस्टले कलवरीको क्रुसमा तपाईँ र मलाई प्रेम गर्नुभएको कारण उहाँले तपाईँ र मलाई एक अर्कालाई प्रेम गर्न र वास्ता गर्न र एक अर्काको भलाइ गर्नको लागि भनिएको छ। यसै कारणले मात्र हामी कसैको निगाह, कसैको सहायता र भलाइ पाउन हामीले पाउँदछौँ प्रियहरू, तर हाम्रो अधिकार होइन। कहिलेकाहीँ हामीलाई लाग्छ जब हामी अभावमा हुन्छौँ, कसैले देख्दैन, अभावमा हुन्छौँ, हामीले सहायताहरू खोजेको जस्तो, आफूले भनेको जस्तो चर्चबाट हामी पाउँदैनौँ, हामी बडो गुनासो मन गर्छौँ, बडो तितो मन गर्छौँ र भन्छौँ कि मलाई त दिएन, मलाई त हेरेन, मलाई त वास्ता गरेन। हो, तपाईँ वास्तविक आवश्यकतामा हुनुहुन्छ भने तपाईँलाई वास्ता गर्ने कर्तव्य चर्चको, अरू विश्वासीको, तर त्यो माग्ने अधिकार तपाईँको होइन, मेरो होइन, किनकि त्यो त सुसमाचारबाट आउँदछ, सुसमाचारको गहिराइबाट आउँदछ कि सुसमाचारमा ख्रिस्टले तपाईँ र मलाई प्रेम गर्नुभयो, यस कारणले हामी अरूलाई प्रेम गर्दछौँ। होइन भने तपाईँले मेरो वास्ता गर्नु र मैले तपाईँको वास्ता गर्नु के बाध्यकारी छ भन्नुहोस् त? छ? छैन। तपाईँ कहाँको मान्छे, म कहाँको मान्छे, केही बाध्यकारी छ? छैन। हामीलाई केले बाध्य बनाउँछ? ख्रिस्टको प्रेमले बाध्य गराउँछ, क्रुसले बाध्य गराउँछ। कलवरीको क्रुसमा ख्रिस्टले हामीलाई प्रेम गर्नुभएको कारण हामी एक अर्कालाई प्रेम गर्नको लागि बाध्य छौँ र एक अर्कालाई निगाह देखाउन, उनीहरूको आवश्यकतामा उनीहरूलाई भलाइ गर्न, उनीहरूलाई सहायता पुर्याउनको लागि र उनीहरूको आवश्यकतामा दिनको लागि हामी ख्रिस्टको कारणले, क्रुसको कारणले हामी बाध्य छौँ। हामी ख्रिस्टप्रति ऋणी भएको कारण हामी एक अर्कालाई प्रेम, वास्ता र सहायता गर्दछौँ प्रिय। यस कारणले गर्दाखेरि सहायता दिने व्यक्ति पनि यो विचारले सहायता दिनुपर्छ कि मलाई ख्रिस्टले प्रेम गर्नुभयो, यसकारण म निगाह देखाउनुपर्छ। सहायता लिने व्यक्तिले पनि यो सोचले लिनुपर्छ कि त्यो व्यक्तिले ख्रिस्टलाई प्रेम गरेको कारण मलाई सहायता दिएको छ, ख्रिस्टप्रति ऋणी भएको कारण मलाई सहायता दिएको छ र यो कृतज्ञताले तपाईँ त्यो व्यक्तिप्रति धन्यवादी बन्नुहुन्छ र परमेश्वरको महिमा गर्नुहुन्छ। होइन भने पाएर पनि हामी के हुन्छौँ, धेरै पटक धन्यवादी हुँदैनौँ। कि हामीलाई के लाग्छ, मैले त पाउनै पर्ने थियो, मैले त मेरो आफ्नो कमाइ पाए जस्तो लाग्छ र हामी के हुन्छौँ, न त्यो व्यक्तिप्रति धन्यवादी हुन्छौँ न परमेश्वरप्रति धन्यवादी हुन्छौँ। मनमा नै के गरेर आफूलाई सम्झाउँछौँ, ओहो म त पाउन योग्य हो त, पाउनु पर्ने हो त, म त त्यो चर्चको सदस्य हो, मेम्बर हो, मलाई त त्यो चर्चले दिनुपर्छ, हेर्नुपर्छ, हेर्नु पर्थ्यो, हेऱ्यो, भयो, अब सिद्धियो। तर हामी यो कुरा बुझ्नुपर्छ कि हामीसँग पाउनुको लागि केही पनि योग्यता थिएन। उहाँको निगाहले मात्र, सुसमाचारको प्रेमले मात्र हामी के गर्दछौँ, पाउँदछौँ प्रियहरू। यस कारणले हामीले यहाँनिर पहिलो बुँदा हामीले हेरेका छौँ है, कसरी हामी अरू व्यक्तिहरूलाई, अरू आवश्यकतामा परेका मानिसहरूलाई परमेश्वरको निगाह देखाउने। हामीले पहिलो तरिका आजको वचनमा हामीले हेऱ्यौँ कि हामीले उनीहरूको आवश्यकतामा दिएर उनीहरूलाई हामीले परमेश्वरको निगाह देखाउन सक्दछौँ। बाँकी दुईवटा पदहरू हामी आउने वचनमा, आउने हप्ताको वचनमा हामी हेर्नेछौँ। तर तपाईँले यहाँनिर विचार गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई अरू मानिसहरूलाई दिनको लागि केही कुराहरू दिनुभएको छ। हामी परमेश्वरको भण्डारीहरू हौँ, हामी मालिकहरू होइनौँ। हामीसँग भएका कुनै पनि कुराको मालिक हामी होइनौँ। तपाईँ र मेरो ब्याङ्कमा भएको ब्यालेन्स तपाईँ र मेरो नाममा भए पनि खातामा डुलबहादुर गाहा लेखे पनि तपाईँको पासवर्ड वा तपाईँको फिङ्गर प्रिन्टले त्यो पैसा निकाल्न मिले पनि त्यो पैसा मेरो या तपाईँको होइन। हामी भण्डारीहरू हौँ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त निगाह गरिकन केही स्रोतहरू हामीलाई दिनुभएको छ ताकि त्यो स्रोत नभएका मानिसहरूलाई हामी निगाह देखाउन सकौँ। इजरायलमा परमेश्वरले यति मजाको व्यवस्था इजरायलीहरूलाई दिनुभएको थियो ताकि उनीहरू कोही पनि उनीहरू ऋणी भई नरहोस् भनेर परमेश्वरले उनीहरूको बिचमा सबै व्यवस्थाहरू दिनुभएको थियो। उनीहरू गरिब भएको कारणले यदि उनीहरू ऋणै लिने अवस्था भए पनि परमेश्वरले 7 वर्षमा कर्जा माफीको वर्ष राखिदिनु भएको थियो। मतलब जसले एक आपसमा ऋण लिएको छ र उसले 7 वर्षमा तिर्न सकेन अथवा 6 वर्षसम्म उसले तिर्न सकेन भने 7औँ वर्षमा कर्जा माफी हुन्थ्यो, मिना हुन्थ्यो। जसले ऋण लिएको छ उसले तिर्न नसकेको कारण अब तिर्न पर्दैन थियो। र जसले आफूले भोजन प्राप्त गर्न नसकेर, खान नसकेर, जसले जग्गा जमिन बेचेर आफ्नो गुजारा गरेको छ, 50औँ वर्ष पुनर्स्थापनाको वर्ष 50औँ वर्षमा उसले आफ्नो जमिन फेरि फिर्ता पाउने थियो। यति मात्र होइन, इजरायल देशमा परमेश्वरले प्रशस्त रूपमा फलहरू दिनुभएको थियो। दागका बोटहरूमा लटरम्म फलहरू दिनुभएको थियो। त्यहाँका मानिसहरूले त्यो मानिसहरूले सबै कुरा चाहिँ टिप्नै नसक्ने गरी उहाँले दिनुभएको थियो र ती पाकेका फलहरू भुइँमा झर्थे र परमेश्वरले भन्नुभएको थियो कि झरेकाहरू तिमीहरूले टिप्न पाउँदैन, झरेकाहरू त टुहुरा, गरिब, परदेशी र विधवाहरूको हो भनेर परमेश्वरले भन्नुभएको थियो। फसल काट्ने बेलामा झरेका शिलाबालाहरू बटुल्नको लागि परमेश्वरले मनाइ गर्नुभएको थियो। परमेश्वरले भन्नुभएको थियो ती झरेका शिलाबालाहरू मेरा टुहुरा, मेरा विधवा र मेरा विदेशी सन्तानहरूको लागि हो, तिमीहरूले छोडिदिनु भनेर परमेश्वरले व्यवस्था दिनुभएको थियो। प्रियहरू, कति सुन्दर प्रकारले परमेश्वरले आफ्नो संसारलाई, आफ्नो राज्यलाई उहाँले व्यवस्थापन गर्नुभएको थियो। तर धेरै पटक बिचमा पापको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो परमेश्वरको सुन्दर व्यवस्था भङ्ग हुन्छ। मतलब मानिसहरूले आफ्नो स्वार्थको कारणले र पापको कारणले परमेश्वरको निगाह देखाउन चुक्दछन् र इजरायलीहरूमा ठिक त्यही भएको हामी पाउँदछौँ। इजरायलीहरूले आफ्नै भाइबाट ब्याज लिए, इजरायलीहरूले आफ्नै भाइहरूलाई कमारा बनाए, इजरायलीहरूले आफ्नै भाइहरूबाट उनीहरूले ऋण दिएर उनीहरूबाट पैसा उठाए र उनीहरूले झरेका फसलहरू उनीहरूले विधवा र विदेशीहरूलाई खान दिएनन्। उनीहरू स्वार्थी भए। यस कारणले गर्दाखेरि उनीहरूले त्यहाँ भएका गरिब विधवा र टुरा टुरीहरूले परमेश्वरको निगाहलाई अनुभव गर्न सकेनन्। तर प्रियहरू, आज मण्डली हामी देशको रूपमा छैन, अब मण्डली हामी चर्च। परमेश्वरले मण्डलीमा कसैलाई केही धेरै स्रोतहरू दिनुहुन्छ, कसैलाई केही कम स्रोतहरू दिनुहुन्छ। कोही प्रशस्त भएर जान्छ, कोही अभाव भएर जान्छ। तर याद गरौँ, परमेश्वरले यो सुन्दर उहाँको प्रबन्धमा जसलाई उहाँले बढी दिनुभएको छ, उसको बढी भएको हिस्सा नभएकोलाई दिनको लागि परमेश्वरले दिनुभएको छ। तपाईँ र म आफ्नो लागि जिउन मात्र होइन, हामी अरूको लागि र मण्डलीको लागि जिउनको लागि हामीलाई बोलाइएको छ। हामी केवल आफ्नो शरीरको लागि मात्र होइन, हामी ख्रीष्टको शरीरको लागि पनि जिउनलाई परमेश्वरले बोलाउनु भएको छ। धेरै पटक हामी कहाँ मात्रै सीमित छौँ भन्दाखेरि म आफ्नो र परिवारको लागि कसरी जिउने र कसरी बाँच्ने। प्रियहरू, हामी त्योभन्दा माथि उठ्न आवश्यक छ। हुन त अब देशमा यो बेरोजगारीको व्यक्त अवस्थामा, महँगाईको व्यक्त अवस्थामा आफ्नै परिवारको चाँजोपाँजो कसरी मिलाउने भन्ने कुरा नै हाम्रो लागि ठुलो विषय बनेको छ। तर हामी विश्वासीको लागि त्यति मात्र हाम्रो वास्ता र चिन्ता होइन, त्योभन्दा पनि अझै बढी हामीसँग प्रभुले दिनुभएका अरू मानिसहरूको आवश्यकतालाई पनि मैले कसरी भलाइद्वारा, निगाहद्वारा उनीहरूलाई सहायता गर्न सक्छौँ भनेर सोच्नुपर्छ। प्रियहरू, परमेश्वरले यसैको लागि हामीलाई बोलाउनु भएको छ।